पालिकाको डोजर काममा लागेको छ। यो घरलाई आज यत्रो डोजर लागेको छ। गौशालाको प्रहरी चौकी अगाडिको
भइसकेको तपाईँले बुझ्नु नि, आरओडब्लुमा परेको, नापी नक्सामा लगतकट्टा भइसकेको, मुआवजा लिइसकेको संरचना हटाइ लानु भनेकोमा हामीले फेरि थप निर्माण गरेकोले यसलाई एक्सन गर्नको लागि हामी आएको आज।
भनेपछि अस्ति तपाईँहरूले भत्काउनु भयो, फेरि महानगरलाई अटेर गर्दै सटर उहाँहरूले हाल्नुभयो।
हजुर हजुर, उहाँलाई रातारात उहाँले सटर हालेको भएर आज थप एक्सन गर्न आएको हामी।
कतिपयले भनिरहेको छ स्टे अर्डरको कुराहरू आइरहेछ, माथिबाट नेताको पावर आइरहेछ भन्ने कुरा सुनेको छौँ।
होइन, स्टे अर्डर पनि के हो भने थप निर्माण गर्ने त होइन नि, यही अवस्थामा राख्नु पर्यो। जे अवस्था छ त्यही अवस्थामा गर्न उनीहरूले राख्नु पर्यो, थप निर्माण गर्न पाइएन।
माथिबाट पावर आएको कुराहरू हो, नेताहरूको पावर आयो त्यही भएर लगायो भन्ने कुराहरू छ। के छ तपाईँहरूलाई फोन आएको छ कि छैन?
होइन, त्यो हामीलाई थाहा भएन। उहाँहरूले कसैले पनि कानुनलाई कानुन अनुसार गर्नु पर्यो, थप निर्माण गर्न पाइएन। त्यसपछि अदालतले के भन्छ त्यही अनुसार अगाडि बढ्नु पर्यो। कोहीलाई केही पनि उहाँहरूले थप निर्माण गर्न पाउनु हुँदैन।
भनेपछि महानगरको नियम विपरीत भएको भएर तपाईँहरू एक्सनमा उत्रिनु भएको हो, अरू केही होइन, नियमित प्रक्रिया हो तपाईँहरूको।
हजुर हजुर हजुर, नियम प्रक्रिया यो पछि उहाँ पनि स्टे अर्डर भने पनि पर्मानेन्ट होइन। यो पछि यो तपाईँको मुआवजा लिइसकेको अवस्था छ, तपाईँको राइट वेमा पर्छ, तपाईँको नापी नक्सामा लगतकट्टा भइसकेको छ, यो खारेज हुन्छ, उहाँहरूले अहिले केही गर्न पाउनु हुँदैन।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन देख्न सक्छौँ यतिखेर गौशालाको यो बिच चोकमा यतिखेर फेरि महानगरको नियम विपरीत यतिखेर कहाँबाट आउनुभयो? कस्तो लाग्छ बालेन शाहले पछाडि डोजर चलाउँदैछ। के हो, थाहै छैन होइन? थाहै छैन। ल
उहाँहरूले राति राति सटर नयाँ बनाउनु भएको छ। उहाँहरूले पनि यो अदालतको फैसला नआउन्जेलसम्म नयाँ निर्माण पुनर्निर्माण नगरे भए हुन्थ्यो भन्ने कुरा हो।
अब अदालतको स्टे अर्डर ल्याउने बित्तिकै यसरी नयाँ नयाँ सटर हालेर संरचना हालेर व्यवसाय गर्न मिल्छ त सदस्यज्यू?
त्यही त रातभरि उहाँहरूले गर्नुभयो, त्यही भएर अहिले उताबाट नै अब आउनुभएछ। यो अहिले पुनर्निर्माण नगरेर सटर नहालेको भए हुन्थ्यो। अब अदालतले एउटा खालको निकास त दिन्छ होला, त्यही छ कुराकानी।
भनेपछि महानगरको नियम जता पनि मान्दैन। काठमाडौँ महानगरपालिकाले डोजर ल्याएर ठेलिहाल्छ, पेलिहाल्छ, भत्काइहाल्छ।
अहिले ठेलिहाल्छ पेलिहाल्छ भन्दा पनि अहिले पुनर्निर्माण नयाँ नगरेको भए हुन्थ्यो, त्यो हो स्वाभाविक रूपमा।
व्यवसायको मर्कालाई पनि बुझ्नु भएको छ नि तपाईँहरूले।
अनि बुझ्न त बुझेकै हो होइन, व्यवसायको मार्ग बुझ्नु भन्दा पनि जबरजस्ती नगरे भए हुन्छ अदालतको कुरालाई। अदालतले एउटा
ए भनेपछि व्यापारीहरूले नै जबरजस्ती गरेर यो अवस्था सिर्जना भएको हो।
होइन, अब रातभरिमा हिजो बेलुकासम्म सटर थिएन, अहिले रातभरिमा सटर हाल्नुभएछ, त्यो नगरेको भए राम्रै हुन्छ।
हुन्छ, हस् सदस्य, हस्, धन्यवाद। यहाँ जनताहरू पनि आइराख्नु भएको छ, जनताहरू पनि जोडिने कोसिस गरिरहेका छौँ, निकै भिडभाड छ। देख्न सक्नुहुन्छ तिन चारवटा सटर हालेर व्यापार गरिसकेपछि यतिखेर महानगरको नियम विपरीत स्टे अर्डर नभएमा यतिखेर राताराती सटर हालेको भन्ने कुराहरू छ, देख्न सक्छौँ। दर्शक नमस्कार।
हामी क्लियर गरेको। हजुर, अब उहाँले थप यो हटाएरै लानुपर्ने हुन्छ, यो पुरै खाली नै गर्नुपर्ने हुन्छ।
यहाँका व्यवसायी लगायत घरधनीलाई हजुर के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूले अझै पनि समय छ, आफ्नो समयभित्र यो संरचना पूर्ण रूपमा हटाएर लानुहोस्।
भाइ
के गर्नु पर्यो भन्नुहोस् त? नियम कानुन नमान्नेलाई के गर्नु पर्यो अब नभत्काएर?
होइन भाइ, एउटा कुरा कसो भने होइन, यो के काठमाडौँ हो होइन, म काठमाडौँमा जन्मेको भने यसरी यसरी किन भने मान्छे वर्षौँ वर्ष छोरा नभई नाति हो, नाति फुला थियो, फुला फुला थियो, जनाती हो कि भाइ?
हो काठमाडौँ हो। तपाईँ के हो यहाँ खासमा, व्यापारी हो कि यहाँको स्थानीय जनता हो कि के?
खासमा म कोही पनि होइन भाइ है, म एउटा गरिब जनता हो, म काम खोज्न छु, म दुःख हिँड्दा छु भाइ। 100 रुपियाँ कमाउनलाई रगत पसिना बगाउनु पर्छ, पर्छ पर्दैन भाइ?
हो
भने यसरी यसरी रोडको घर त भत्काउनु नहुन्थ्यो नि भाइ।
यो मुआब्जा लिइसक्नु।
हो, तपाईँलाई थाहा छैन होला।
होइन होइन भाइ,
ल दाइ के भन्नुहुन्छ?
होइन, यसो 100 रुपियाँ कमाउनलाई अरू अप्सन छ भन्ने कुरा आयो कि यो चाहिँ एकदम उदाहरणीय काम भएको हो, किनभने राज्यको सम्पत्ति होइन दोहन गर्नु त पाइएन नि त होइन।
ओहो, यो उदाहरणीय काम भएको हो अहिले गौशाला चौकमा। ओहो,
किनभने यो चाहिँ एकदमै राम्रो काम हो, मलाई चाहिँ जहाँसम्म लाग्छ होइन। जहाँसम्म हामीले सपोर्टै गर्नुपर्छ यो कामलाई चाहिँ होइन। एकजना बालेन जस्तो अरू चाहिँ जो तिनवटा महानगरपालिका होलान् होइन, बालेन जस्तो व्यक्ति तिनवटा महानगरपालिकामा निक्ल्यो भने देश बन्छ, अरू केही होइन।
होइन बालेन जस्तो होइन भाइ, बालेन जस्तो होइन, रोडको घर हो भाइ।
अरू केही होइन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाकी
आमाले
बुझ्नेलाई
हो।
बाउले दुःख गरेर छोरा नातिको लागि किनेको घर होला, जग्गा होला, त्यो हुँदैन जस्तो कुरा हो भाइ।
श्रीखण्ड, नबुझ्नेलाई खुर्खा भन्ने चलन छ नि होइन, त्यही हो। यो बुझ्नेलाई एकदम राम्रो कुरा हो, नबुझ्नेलाई होइन यो एकदम गलत कुरा हो, त्यही नै हो।
बालेन शाहको खुट्टा तान्ने तान्दै गर्छ, हात्ती लम्किँदै गर्छ, भुक्ने भुक्दै गर्छ भने
भाइ होइन होइन,
त्यही हो, त्यही हो, त्यही हो।
साँच्चीकै हो, त्यही हो।
अगाडि बढ्दै बढ्दै गर्नुपर्छ। हामीलाई समर्थन बालेनको चाहिँ हामी समर्थन बुझो एकदम।
अनि तपाईँलाई घर जग्गा चित्त बुझ्यो?
यो चाहिँ मलाई किनभने बुझो, मलाई किनभने यो अनियमितता भएर बनाएको घर हो होइन, यो चाहिँ एकदम मलाई चाहिँ चित्त बुझ्यो।
मलाई बुझेन, कसरी बुझ्यो तपाईँलाई? तपाईँ घर जग्गा नभएको बेवारिस हो,
म घर जग्गा मान्छे हो,
नियम विपरीत जहाँ काम हुन्छ त्यो ठिक हो होइन,
तपाईँ घर जग्गा नभएको बेवारिस हो। एउटा कुरा भन्नु, तपाईँ घर जग्गा नभएको
विपरीतको काम जहाँ काम हुन्छ त्यो ठिकै
जहाँ पनि विपरीतको काम हुन्छ
होइन,
हो।
होइन, त्यो एकदम
किनभने सही सत्यमा हिँड्नु पनि राम्रो कुरा
होइन, यसरी रोडको
यो
हो।
घर भत्काउनु भएन,
त सही शब्द
होइन, उसले बाबुबाजेले राखेको पुर्खा सम्पत्ति हो, त्यो दुःख लाग्दो कुरा हो।
होइन
मुआब्जा लिइसकेको कुरा हो नि त फेरि।
तर कानुनको दायरामा आइसकेपछि उसलाई सबैले एउटा कानुनको पालना गर्नुपर्छ, यति नै हो। अरू कुरा भन्नु हामी सक्दैन होइन।
होइन, बुझ्नु यसरी रोडको घर भत्काउनु भएन,
मेयर साहबको काम ठिक छ।
मेयर साहबको काम अति नै राम्रो छ, गुडविल हो उहाँ।
रोड बनाउनको लागि पैसा चाहियो भाइ, कसलाई
वास्तविक भने सबै मान्छेहरूले यो कुराहरू बुझ्नुपर्छ।
एकदम गुडम्यान हो नि, एकदम नेपालकै गुडम्यान मान्छे हो।
यो हामीको लागि एउटा नयाँ जेनेरेसनको लागि हामीलाई देखाउने एउटा विकल्पको बाटो धेरै उच्च स्तरको छ, यति म भन्न चाहन्छु।
किन त यो अझै पनि जनताहरूले बुझ्दैनन्?
होइन, आजभन्दा 40
बालेन शाहले यति धेरै काम गर्दा
होइन, जनताले नबुझ्ने भनेको झोलेले मात्रै हो
वर्ष 50 वर्ष त हामीहरू
मुर्दाबाद मन पर्दैन।
होइन, झोलेले मात्रै हो नबुझ्ने भनेको।
रोडमा कमाएर खाने बेरोजगार हुने व्यापारीलाई रोडमा मन पर्दैन भाइ,
कसैले कसैलाई पनि भन होइन, हामी
एकजना बोलौँ है, एकजना।
पर्दैन, मन पर्दैन।
बेरोजगारको समस्या भन्ने।
बालेन शाह मुर्दाबाद के गरेको हो?
बालेन शाह किन मुर्दाबाद?
होइन होइन, रोडमा कमाएर खाने नयाँ व्यापारी
यो सरकारी जग्गा हो नि त।
अनि सरकारी जग्गा सरकारको हकमा लाउँदा मुर्दाबाद भयो बालेन शाह?
भाइ, म व्यापारी हो, होइन, म व्यापारी हो। रोडमा मुजी एउटा बिल्ने एउटा बेच्दाखेरिमा चढ्दै बेच्दाखेरिमा मुजी उठाएर लाँदाखेरिमा व्यवहार कसरी दिनु, ए कोठाबाट कसरी दिनु भाइ?
दिदी अपशब्द नबोल्नुहोस् है, अपशब्द यहाँ सार्वजनिक ठाउँमा अपशब्द नबोल्नु है सार्वजनिक ठाउँमा।
तपाईँलाई मनपर्छ, मलाई बालेन शाह मुर्दाबाद मन पर्दैन भाइ, मन पर्दैन।
ल हुन्छ हुन्छ, हस् हस् हस्। यहाँ दिदीले अलि अपशब्द बोल्नुभयो, हामी अब फेरि जनताहरूको आवाज उठाइराख्दाखेरि धेरै बोलिराख्नु भएको कानुन सरकारी ठाउँमा यो लामो समयदेखि उहाँले मुआब्जा पनि लिएको हुनाले यतिखेर गौशालामा केही भनाभनको अवस्था त सिर्जना भएको छ भने यतिखेर लामो समयदेखि धेरै जनताहरूको चासोको विषय थियो गौशालाको यो विस्तार, यो जुन मुआब्जा लिएको कामहरू कहिले पुरा हुन्छ भनिरहेको अवस्था देख्न सक्नुहुन्छ।
रोडमा।
यतिखेर धमाधम डोजर पनि चलिरहेको अवस्था। भाडा लिएर खाएका थिए तपाईँहरू व्यापारी भएर पनि होइन, बालेन शाहले गरेको साथ समर्थन छ।
एकदम समस्या 100%।
कति तिर्नुहुन्थ्यो भाडा दिदी यो ठुलो बिल्डिङमा?
यो बिल्डिङमा अब सबै गरेर त 8 लाख उठ्थ्यो।
8 लाखै उठ्थ्यो है। आम्मै, यो त हामीले सुनेको 30-32 वर्षदेखि मुआब्जा लिएको खाइरहेको साउजीले भन्ने कुराहरू सुनेको छ। घरबेटी आएको छ कि छैन अहिले?
खोइ मैले त चिनेको छैन है घरबाट।
ए घरबेटी चिने छैन। जे गरे बालेन शाहले ठिक गरे, तपाईँहरूको उठी बास लाग्यो नि फेरि
ठिकै गर्यो। अब लाग्यो के गर्नु, हाम्रो
अर्को ठाउँमा खोजेर व्यापार गर्नुहुन्छ है।
गर्नु पर्यो।
हजुरको शुभ नाम चाहिँ नभनौँ है, हस् व्यापारी हुनुहुन्छ। यहाँ हामीले व्यापारीको कुराहरू पनि सुनिराखेका छौँ। हामीले व्यापारीहरू पनि मौका दिइरहेका छौँ बोल्नको लागि।
काम राम्रो
सबै राम्रो छ। सर नमस्कार, हजुरको शुभ नाम?
एकदम राम्रो छ, एकदम। नमस्ते नमस्ते। म ओम प्रकाश लुइटेल, म झापा बिर्तामोड हो।
ओहो,
मलाई अत्यन्त राम्रो, एकदम राम्रो लागेको छ बालेन शाहले जुन गर्नुभएको छ अहिले यो तपाईँको यो तस्करहरूले, माफियाहरूले तपाईँको अनियमित तरिकाले बनाएर है यो भूमा यो हाम्रो यो सरकारी जग्गालाई अतिक्रमण गराएर बनाएको संरचना जुन अहिले बनिएको छ नि, काठमाडौँ, आहा काठमाडौँ भएको छ क्या, सहर जस्तो भएको छ।
बल्ल सहर जस्तो भयो काठमाडौँ।
अहिले एउटा पराग र एउटा रजनीगन्धाको खोस्टा देखिँदैन। पहिला यहाँ प्लास्टिकका झोला का बोक्रा, फलफुलका बोक्रा, घरबाट फालेका तपाईँका ती विभिन्न किसिमका तपाईँको खाद्य वस्तुहरू तपाईँको बाटोमा हुन्थ्यो। दुर्गन्धी गनाएको यो बिर्तामोड, त्यो काठमाडौँ हामीलाई एकदम खुसी लागेको छ सर, यो काठमाडौँ नि यस्तो हुनुपर्छ क्या। एक्लो मान्छे बालेन शाहलाई जुन हामीले देखेको छ नि, हृदयदेखि हामी उहाँलाई ज्यान दिन्छौँ क्या। र उहाँको यो टिम छ नि, जुन टिम छ नि नगर प्रहरी, यो भनेको नि एउटा खम्बा हो, खम्बा हो।
खम्बा हो,
उहाँहरूले तपाईँको लागेको र आदेश आएको जस्तो सुकै काम पनि गरेर देखाउनु भएको छ। तपाईँहरूको सामाजिक सञ्जालबाट हामीले हेर्ने मौका पाएको छौँ, साह्रै खुसी लागेको छ।
ओहो
यसरी नै विकास भयो भने धेरैजना चाहिँदैन यो देशमा, 5जना मान्छे हो भने यी तस्कर, यी मारवाडी, सबैका 16जना मारवाडी जुन भनेर अहिले अभियानमा भनिरहेछ नि, यिनीहरू तपाईँका पलायन हुन्छन्।
पुग्छ। ओ
हामी नेपालीहरू कहिले विदेश जानु पर्दैन, यही देशमा गरी खान पाउँछौँ। होला साना साना फुटपाथ व्यापारीलाई अलिकति एक दुई वर्ष अप्ठ्यारो पर्ला, उहाँहरू गरिरहेको व्यवसायलाई अलिकति अप्ठ्यारो पर्ला, त्यो पनि हामीले मध्यनजर गर्नुपर्छ।
ओ
त्यो पनि मध्यनजर उहाँले गर्नुहुन्छ, कुनै ठाउँमा उहाँहरूलाई व्यवस्थित गर्नुहुन्छ।
ओ
बजार भनेको त्यो ठाउँमा एउटा पाउँछ भने त्यो ठाउँमै जान्छ क्या भोलि व्यापार। यस्तो आनन्द लागेको छ नि तपाईँको काठमाडौँ अहिले धुलो धुवाँ रहित भएको देख्न पाउँदाखेरि साह्रै खुसी लागेको छ।
ओ भनेपछि राजा महाराजा छोटे राजाहरूले गर्न सकेका काम बालेन शाहले गरेको हो, साँच्चीकै गरेको हो।
काम छैन, काम छैन, काम छैन, काम छैन। म राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको मान्छे हो, झापाबाट आएको म।
ओ अँ अँ
हाम्रो 2 दिन आन्दोलन थियो होइन, अब हामी अर्को तरिकाले आन्दोलन गर्न गएको छौँ।
अँ
मेरो बालेन शाहलाई फुल सपोर्ट छ।
अँ
चुनावको बेला मैले आएर सघाएँ पनि।
अँ
म नेपाली काङ्ग्रेसको एकदम मलाई वडामा अध्यक्ष दिएको मान्छे हो।
अँ
यी दलीय पार्टीका व्यवस्थाका यी झोलेहरूलाई नि यसरी नै कारवाही नलागेसम्म यो देश उँभो लाग्दैन भाइ।
अँ
तपाईँ हामी रहँदैनौँ।
अँ
काठमाडौँमा 40% दोकानहरू तपाईँको ताला लाग्ने अवस्था पुगेछ, यो अवस्था देखिएको छ।
ओहो
हामी एकदम रिसर्च गरेर, म पनि एउटा व्यापारी हो बिर्तामोडको।
अँ
अहिले म गाडीबाट जाँदाखेरि मैले यहाँ भत्काएको देखेपछि मलाई खुसी लाग्यो क्या, ओर्लेर आएँ।
ओर्लेरै आउनु भएन, आफ्नो ठाउँ आफ्नो काम सबै छोडेर।
अब मेरो एयरपोर्टमा उत्रिनु पर्ने, म गाडीबाट यहाँ उत्रेर भाइ भनेर उत्रेर आएको म।
अँ
साह्रै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। तपाईँहरूलाई धेरै धन्यवाद छ, तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ।
अँ हजुर
सामाजिक सञ्जालबाट यो काम जुन प्रचार गर्नुभएको छ नि, एकदम तपाईँहरूलाई विशेष म धन्यवाद दिन्छु।
अँ अँ
अब यहाँका राष्ट्रियका पत्रिकाहरू त देखिहाल्नु भएको छ, कान्तिपुर हेरिटेज संस्था सबै माफियाले चलाएका छन् यहाँ।
अँ ओ
त्यस कारणले अन्यथा नलिनु, कान्तिपुर हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि थाहा छ होला, देश नै सके भाइ, यी तस्कर र यी माफिया र केही नेताले गर्दाखेरि आज देश तपाईँ हामी युवा युवती नरहने अवस्था बनाइदिए।
अँ अँ
त्यस कारणले देश रहोस्, राष्ट्रिय झन्डा रहौँ, राष्ट्रिय झन्डा पछाडि पार्टी जुनसुकै खोलौँ केही छैन, तर विकास हुनु पर्यो, यति हो।
अँ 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 यो अटेर गर्नेलाई बालेन शाहले गौशालामा ठिक पारेको हो।
एकदम ठिक। तिनीहरूलाई लगेर टुडी खेलमा झुन्ड्याउनुपर्छ, अझ तिनीहरूलाई नि घुँडादेखि मुनि गोली हाल्नुपर्छ।
अँ
त्यसमा गोली हान्न म आउँछु अगाडि, ज्यान दिन तयार छु म। नेपाली आमाको छोरो सब यो हो, मेरो आमाले मेरो नाल्नी बारीमा गाडेको सन्तानको छोरो म।
अँ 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 भनेपछि बालेन शाहको लागि ज्यान दिएर उत्रिन तपाईँ तयार?
ज्यान दिने, ज्यान दिने, ज्यान दिने, ज्यान दिने म।
के भन्न चाहनुहुन्छ एक शब्दमा बालेन शाह कस्तो नेता लाग्छ तपाईँलाई? ठ्याक्कै भन्नु।
बालेन शाह, बालेन शाह, बालेन शाह एक तपाईँको अब भन्दैछु जङ्गबहादुरै हो क्या, अहिलेको जङ्गबहादुर हो उहाँ, उत्रेका छन्।
अँ अँ जङ्गबहादुर शैलीमा उत्रिएको छ, जङ्गबहादुरै हो।
उहाँको स्टेट छ हिँडाइ पनि, पहिला चस्मै उहाँको अब कहाँबाट बालेनको अब चस्मा निस्केपछि सबैले लाए।
अँ
अब उहाँ ऱ्यापको एउटा गीत गाउने मान्छे हो, हिजो के गर्छ र ऱ्यापले भन्थ्यो, तर आज ऱ्यापले जुन देखायो नि केही हुँदो रहेछ क्या गर्न सक्दाखेरि।
अँ सोच्नु भएको थियो कसैले पहिला? अँ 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 हुन्छ हुन्छ, हस्, धन्यवाद दाइ। त्यहाँ अगाडि
ल ओके, धन्यवाद।
ल हुन्छ।
अलिकति बाँकी थियो, सबको व्यवस्था भइराखेको छ। अब यही हो। अब हिजो हाम्रो भतिजीले
सबै थाहा छ, उहाँ मार्फत जानकारी हुन्छ।
भनेको अब जुन डोजर चल्यो त्यो ठाउँमा फेरि प्रयोग गर्न पाइएन जनताले, व्यावसायिक हिसाबमा प्रयोग गर्न पाइएन, यहाँहरूले बिचबिचमा रेकी गर्नुहुन्छ त्यसो भए।
हजुर, पाउँदैन, पाइएन। हजुर, हामीले डेली हेरेका छौँ, यहाँ मोनिटर गरिरहेका छौँ हामीले।
हजुर, हस् हस्,
धन्यवाद।
देख्न सक्नुहुन्छ बालेनको पत्रकार झन्डै पत्रकार माथि दुर्व्यवहार भएको देख्न सक्नुहुन्छ।